पाठ 4। लागत नै लगानीकर्ताको सबैभन्दा खतरनाक शत्रु। लगानीमा सबैले सधैँ risk, return, market trend, news जस्ता कुरा मात्र सोचिरहन्छन्, तर वास्तविकतामा लगानीकर्तालाई दीर्घकालमा सबैभन्दा धेरै नोक्सान पुर्याउने तत्त्व भनेको फिस हो। लागत बाहिरबाट हेर्दा सानो र महत्वहीन लाग्छ, 0.5%, 1% वा 2%, तर यही सानो प्रतिशत वर्षौंसम्म लगातार तपाईको रिटर्नका मूलभूत बिउलाई काटिरहन्छ। फिस एक शान्त चोर जस्तै हो, आवाज गर्दैन, सूचना दिँदैन, तर वर्षौंमा तपाईलाई करोडौं रुपैयाँ गुमाउन बाध्य पार्छ। कुनै पनि एक्टिभ म्युचुअल फन्डले आफ्नो सेवा शुल्क, प्रबन्ध शुल्क, exit load, transaction cost, brokerage, research cost, advertising expense सबै मिलाएर तपाईको कमाईबाट भाग भाग लगिरहन्छ, चाहे बजार बढे वा घटे। उनीहरूको कमाई सुनिश्चित छ, तर तपाईको रिटर्न्स अनिश्चित हुन्छन्। फिसको सबैभन्दा ठूलो ठगाई के हो भने यो शुल्क केवल आजको कमाईमा मात्र प्रभाव पार्दैन, यो शुल्कका कारण भविष्यमा बन्ने तपाईको कम्पाउन्डेड ग्रोथ पनि घट्दै जान्छ। यसलाई डबल पेनाल्टी इफेक्ट भनिन्छ। पहिलो दण्ड, आजको रिटर्न काटिन्छ। दोस्रो दण्ड, त्यो काटिएको रिटर्नले भविष्यमा रिटर्न बढाउन पाउँदैन। अब गणित हेर्नुहोस्। यदि तपाईले 30 वर्षका लागि 10% एनुअल रिटर्न दिने इन्डेक्स फन्डमा निवेश गर्नुभयो भने 1% शुल्क लिँदा अन्त्यमा तपाईको कुल सम्पत्ति 25देखि 30 प्रतिशतले कम हुन्छ। यदि 2% शुल्क काटियो भने यो घटेर 40देखि 50 प्रतिशतसम्म हुन्छ। यो कुनै अनुमान होइन, कम्पाउन्ड इन्ट्रेस्टको कठोर गणित हो। सानो शुल्क, जसलाई धेरैले बेवास्ता गर्छन्, वास्तवमा दीर्घकालीन दौडमा रिटर्नको आधाभन्दा बढी नष्ट गर्ने साइलेन्ट किलर बनिसक्छ। जोन सी बोगलले बारम्बार भने, सामान्य लगानीकर्ताले बजारलाई हराउने प्रयासभन्दा बजारकै औसत प्रदर्शनलाई सस्तो लागतमा पक्रनुपर्छ। एक्टिभ म्यानेजर्स वर्षौंसम्म बजार बिट गर्न नसके पनि उनीहरूले बारम्बार उच्च शुल्क उठाउँछन्। अर्को शब्दमा भनौँ भने, managers get rich, investors get poor। फिसको संरचना नै यस्तो बनाएको हुन्छ कि तपाईँ जित्नुभयो भने पनि उनीहरू जित्छन् र तपाईँ हारे पनि उनीहरू जितिरहन्छन्। अर्को महत्त्वपूर्ण कुरा, हाई फी फन्डले तपाईँलाई साइकोलोजिकल भ्रम दिन्छ कि तिनीहरूले research, expertise, active management, superior stock picking गर्दैछन्, जसका कारण शुल्क जायज छ। तर वास्तवमा 10-20 वर्षको तथ्याङ्क हेर्दा अधिकांश एक्टिभ फन्ड्सले इन्डेक्स फन्डभन्दा कम रिटर्न दिन्छन्। शुल्कले तिनका प्रदर्शनलाई खाइदिन्छ। कम शुल्कका इन्डेक्स फन्ड्सले एकदम सरल सिद्धान्त अपनाउँछन्: बजार बिट गर्नु होइन, बजारलाई फलो गर्नु। यसैले त तिनको फी 0.03% वा 0.05% जस्ता अत्यन्तै न्यून हुन्छ। जब शुल्क लगभग शून्य हुन्छ, त्यही बचत गरिएको शुल्क नै रिटर्नको ठूलो स्रोत बन्न थाल्छ। अर्को कुरा, जति ठूलो पुँजी त्यति ठूलो बचत। यदि 50 लाख वा 1 करोड बराबरको पोर्टफोलियो छ भने शुल्कको अन्तरले हरेक वर्ष सयौं हजार रुपैयाँ बचत हुन्छ। अन्त्यत लगानीकर्ताले बुझ्नुपर्ने कुरा एक हो: लगानीको दुश्मन मार्केट क्र्यास होइन, इकोनोमिक रिसेसन होइन, ब्याड न्युज होइन। सबैभन्दा खतरनाक दुश्मन सानो देखिने तर दीर्घकालमा विशाल क्षति पुर्याउने फिस हो। शुल्कबाट जोगिन सक्नु भनेको आफ्नो भविष्यको वित्तीय स्वतन्त्रता जोगाउनु हो। कम लागत छान्नु भनेको आफ्नो पैसा आफैका लागि काम गर्न दिनु हो। सफल लगानीकर्ता बन्ने उपायहरू: कम लागत भएका इन्डेक्स फन्डहरू रोज्नु, 1% भन्दा बढी शुल्क लिने फन्डहरूबाट जोगिनु, दीर्घकालमा कम्पाउन्डिङलाई बिना बाधा चल्न दिनु, सस्तो शुल्क बराबर शक्तिशाली कम्पाउन्डिङ भन्ने सत्य स्वीकार गर्नु। लागत घटाउनु भनेको कुनै एउटा निर्णय मात्र होइन, यो दीर्घकालीन रूपमा हाम्रो सम्पत्ति बनाउने क्षमतालाई बढाउँदै लैजाने सबैभन्दा प्रभावकारी रणनीति हो।